Welcome to my learning classes. म चाहिँ अङ्कित कुमार कर्ण, तपाईँहरूको म्याथ इन्स्ट्रक्टर। हामीले चाहिँ अहिलेसम्म सेन्ट जेभियर्सको मोडल सेट्सहरू, एसओएसको मोडल सेट्सहरू, काठमाडौँ मेट्रोपोलिटन स्कलरसिप टेस्टको मोडल सेट्सहरू हैन, र नेसनल इन्फोटेक्सको चाहिँ चारवटा मोडल सेट्सहरू चाहिँ हामीले सकिसकेका छौँ है। प्रिभियसली हामीले धेरै टाइपको क्वेसन्सहरू पनि डिल गऱ्यौँ, धेरै टाइपको चाहिँ कन्सेप्ट्सहरू पनि हेऱ्यौँ, क्वेसन्सबाट पनि थ्योरी क्लासमा पनि कन्सेप्टहरू हेऱ्यौँ। आज चाहिँ हाम्रो नेसनल इन्फोटेकको चाहिँ मोडल सेट 5 को क्वाड हुन्छ अहिले। Let's begin. योभन्दा पहिलाको सेट्सहरूमा कसैलाई केही अप्ठ्यारो परेको छ? भिडियो हेर्दाखेरि पनि नबुझ्ने खाले त्यस्तो छ केही कोही? हो होइन केही भनिदिनु पर्यो कि चुप्प लागेर बस्यो भने म के बुझ्नु?
छैन।
छैन है। ल 81 नम्बर ए सेट दिएको छ, बी सेट दिएको छ, कार्डिनल नम्बर दिएको छ दुइटैको भने ए युनियन बी को कार्डिनालिटी कति? सिम्पल, दुइटैलाई डिसजोइन्ट सेट नाम दिने, के हुन्छ?
11।
11।
5 + 6 हो। के भेरी गुड। नेक्स्ट, यसको एन्सर भनिदिनुहोस्, यसको म टिक लाउँदैन अहिले, तपाईँहरू भने त्यसपछि टिक लाउँछु। हाफ इयरलीको कम्पाउन्डिङ अमाउन्ट चाहिँ कति हुन्छ फर्मुला?
अमाउन्ट हो P into 1 plus R by 100 को R by 200 को पावर 2T।
R by 200 को पावर कति? 2T हो।
2T. ए नम्बर।
मैले हाफ इयरली, इयरली, इयरलीमा मात्रै राखेर हामीले हाफ इयरली, क्वार्टरली, मन्थली जेसुकै निकाल्न मिल्छ हो कि होइन? कसरी? टाइम पिरियड निकाल्ने, सालमा चाहिँ त्यो कतिचोटि आउँछ त्यतिले रेटलाई डिभाइड गर्ने र टाइमलाई मल्टिप्लाई गर्ने हो।
Yes sir.
अब अप्सन के हुन्छ यहाँ? अप्सन
ए।
ए हो।
हो।
नेक्स्ट, ल चेन रुल युज गरौँ यसमा, सल्भ गरेर भन कति हुन्छ एन्सर? हो युरोको भ्यालु कति हुन्छ?
6 हुन्छ सर।
6 हुन्छ है। 160 into 2 into x divide गर, एक्स is equals to कति आउँछ? 6 आउँछ हो। सबैको त्यही आएको छ?
हो।
यसको एन्सर के हुन्छ? एउटा सलिड स्फियरलाई के गरेको छ त? टु हाफ्समा काटेको छ। के गरेको छ? टु हाफ्समा चाहिँ काटेको छ।
3 पाई।
यो स्फियर छ
हो।
है, यस हाफमा काट्यो, कहाँ कसरी काट्यो भन्ने हाम्रो चाहिँ कुन पार्ट मात्रै बाँकी रहिरहन्छ त? हेरौँ त, यो मात्रै बाँकी रहिरहन्छ
हो, अनि एउटा सर्कल बन्छ।
हो। तल चाहिँ के आउँछ बेसमा? यो त बेसको सर्कल हुन्छ नै हो। अनि हेमिस्फियर, एउटा हेमिस्फियरको एरिया कति हुन्छ?
हो सर।
TSA.
2 pi r square.
TSA कति? 2 पाई आर स्क्वायर, अनि प्लस तलको बेस कति हुन्छ हाम्रो? पाई आर स्क्वायर हो। That is how much?
3 pi r.
3 pi r square. ठिक छ?
Yes sir.
कसैलाई केही गाह्रो छ?
छैन सर।
यसको थ्योरम नै छ, के हुन्छ यसको एन्सर? तिमीहरूले पढाएको होला पक्कै पनि नम्बर सिस्टम पढ्दाखेरि।
Sir, D number.
Option D, very good. के हुन्छ यदि दुईटा नम्बर दिएको छ हामीलाई ए र बी भने त्यसको मल्टिप्लाई जहिले पनि के हुन्छ? एचसिएफ इन्टु एलसिएम हुन्छ, हो। यो चाहिँ थ्योरम नै छ है। यसमा तिमीले कुनै एउटा भ्यालु हालेर चाहिँ चेक गर्दा हुन्छ, ठिक छ? कन्फ्युजन छ भने चेक गर्दा हुन्छ।
छैन।
ल, 86मा चाहिँ के हुन्छ? यहाँ हामीले गरेका छौँ है हिजो यस्तो खाले क्वेसन्सहरू।
हो।
ल सल्भ गर्नुहोस् त। शुभम जयसवाल क्लासमा हुनुहुन्छ?
Yes sir.
यसलाई सल्भ गरेर यसको आन्सर भन्नुहोस् मलाई।
यो एकछिन सर।
कति आयो?
सर 7 हुन्छ।
हेर्नुहुन्छ हो, हेर्नुहोस् है, 2 3 7 6 लाई हामीले प्राइम फ्याक्टर गर्दाखेरि हामीसँग 2 को पावर 3, 3 को पावर 3 र 11 को पावर 1 आउँछ, ठिक छ?
Yes.
3 plus 3 plus 1 कति आउँछ त्यसो भए? 7 आउँछ। भेरी गुड है।
7। Yes sir.
87 number. In a semicircle given alongside, O is the center, O is OC। ल पहिला फिगर हटाउ, त्यो हुन देऊ। ल हामीसँग के छ, एउटा सेमी सर्कल छ है। यसमा म अपडेट गरिदिन्छु नि। अब एसी जति छ बिसी पनि त्यही हो, हो कि होइन? होइन हो, छैन। यहाँ हामीले ओसी, ओए र ओबी यो तिनवटा बराबर हुन्छ रेडियस भएर,
Yes sir.
हुन्छ है।
हुन्छ।
भनेपछि यदि मेरो ओसी 5 छ भने ओए पनि 5 हुन्छ, यो पनि 5 हुन्छ, हुन्छ
हुन्छ। हुन्छ।
भने यो 5 छ, यो 5 छ, ओसी पनि 5 छ भने यसको भ्यालु कति? Root under 5 square plus 5 square हो।
Yes sir.
Very good. यहाँ लेखिदिउँ ओसी को भ्यालु कति छ? ओसी is equals to, म यहाँ लेख्छु OA is equals to 5 हो, 5 सेन्टिमिटर छ भने हामी यहाँ निकाल्नु पर्ने चाहिँ के छ? AC. AC is equals to root under के हुन्छ? OC square plus OA square, that is root under 5 square plus 5 square, which is equals to how much? 5 root 2, that is 7.07 centimeter. ठिक छ? ठिक छ है। त्यही आउँछ, क्यालकुलेट गर्नुहोस् त,
Yes sir. त्यति नै आउँछ।
त्यति नै आउँछ। Next 88 number. The difference of square of two consecutive odd number is 40. Option check गरौँ, हिट एन्ड ट्रायल मेथड। 11 को स्क्वायर माइनस 9 को स्क्वायर कति आउँछ? 121 माइनस 81 सिधै 40 आयो।
फर्स्टमै आइदियो त। योभन्दा बढी गयो भने फेरि डिफ्रेन्स के हुँदै जान्छ? यसको डिफ्रेन्स बढ्दै जान्छ भने 9 र 11 भन्दा अगाडि जानै भएन। 11, 13, 23, 25लाई चेक गर्नु पर्दैन है। 7 5लाई चेक गर्नु एकचोटि। 7 स्क्वायर माइनस 5 स्क्वायर के हुन्छ? 49 माइनस 25 कति? 16।
24 sir.
24। 49 minus 25 कति हुन्छ हाम्रो? 24 हुन्छ है। अनि यो त भएन। अप्सन हाम्रो के एउटा मात्रै के हुन्छ? 80, सरी, 11 र 9 हो।
9। 9। Yes sir.
Option A हाम्रो चाहिँ के हुन्छ? करेक्ट आन्सर हुन्छ। ठिक छ। Next 89 number. A die is rolled and a coin is tossed at the same time. Find the probability of occurring odd number. डाईलाई role गरेछ भनेपछि on the dice odd number डाइसमा आयो भनेको पिओ कति आउँछ? अड नम्बर कतिवटा आउँछ डाइसमा? तिनवटा आउँछ हो।
हो।
पिएस कति? छवटा हुन्छ।
हो।
सरी, एन, पी होइन, यहाँ चाहिँ के हुन्छ? एन हुन्छ, एन हुन्छ। That is PO is equals to कति भयो त्यसो भए? 3/6, 1/2 हो।
हो।
त्यस्तै गरी डाइसमा हेडको लागि कति आउँछ? एकचोटि मात्रै आउँछ हो। सरी, कोइन टस गर्दाखेरि एकचोटि मात्रै हेड आउँछ।
हो।
एनएस कति हुन्छ त्यसको? 2 हुन्छ। सो पिएच कति? 1/2।
1 by 2।
हामीलाई के भनेको छ? एन्ड भनेको छ। भनेपछि पी अड नम्बर पनि आयो, इन्टरसेक्सन यो पनि आउनु पर्यो भने कति? 1/2 into 1/2।
1 by 2 equal to 1 by 4।
1/4। ठिक छ, Option D. Any problem?
Sir, एकचोटि एक्सप्लेन गरिदिनु होला 89 नम्बर।
क्वेसनले हेरेर के भनेको छ है। सबभन्दा पहिला एउटा डाई चाहिँ रोल गरेको छ र एउटा कोइनलाई टस गरेको छ सेम टाइममा, ठिक छ। अब Die भनेर थाहा छ नि, लुडोको छकरी थाहा छ?
Yes sir. Yes sir.
Dice लेख्नु गर्नुपर्ने यहाँ डाई पनि ठिकै छ, फरक पर्दैन त्यसले। अब त्यो जुन डाइस हुन्छ त्यो डाइसमा चाहिँ कतिवटा साइड हुन्छ टोटल? छवटा साइड हुन्छ, 1देखि 6सम्म लेखा हुन्छ, 1 2 3 4 5 6 हो। त्यसमध्ये चाहिँ अड नम्बर लेखेको के के हुन्छ? एउटा 1 हुन्छ, 3 हुन्छ र 5 हुन्छ, तिनवटा हुन्छ।
Yes sir.
And 3 भयो, ठिक छ। त्यसो भए प्रोभाबिलिटी कति भयो त अड नम्बर आउने? 3/6 हो, जो कि के हुन्छ हाम्रो 1/2 हुन्छ हो।
हो। Yes sir.
एउटा चाहिँ अड नम्बर आउने प्रोभाबिलिटी चाहिँ हाम्रो 1/2 भयो। त्यस्तै गरी कोइनलाई टस गरेको छ भने कोइनमा चाहिँ टोटल नम्बर अफ कति हुन्छ आउटकम्स? 2 हुन्छ, कि त हेड आउँछ कि टेल आउँछ।
Yes.
अनि हेड आउने चान्स कतिवटा? एउटा मात्रै हुन्छ नि त।
1 by 2।
अनि प्रोभाबिलिटी हेड आउने कति भयो त?
1 by 2।
1/2 भयो। अब हामीलाई निकाल्न भनेको छ कि प्रोभाबिलिटी अड नम्बरै नि आउनु पर्यो र सँगसँगै हेड पनि आउनु पर्यो, अनि इन्टरसेक्सन चाहियो हामीलाई हो, दुइटै आउनु पर्यो भने इन्टरसेक्सनको लागि हामीलाई थाहा छ के हुन्छ फर्मुला, यही हो, 1/2 इन्टु 1/2 कति हुन्छ यो?
Yes sir.
1/4। Clear?
Yes sir.
89 number भयो। 90 number, if difference of mean and assumed mean दिएको छ तिमीलाई, समेसन एफडी दिएको छ, फाइन्ड the number. Solve गर। फर्मुला तिमीलाई थाहा छ है, के हुन्छ एज्युम्ड मिनको केसमा? A plus summation FD upon N हुन्छ। सल्भ गरेर के हुन्छ? एनको भ्यालु कति आउँछ यहाँबाट?
40 आउँछ सर।
40 आउँछ है। Summation FD upon mean minus A, 800 divide by कति? 20, that is 40। ठिक छ, सबैलाई क्लियर छ यो?
Of cot 72, cot 72 को भ्यालु र साइन 18 को भ्यालु एउटै हुन्छ है। साइन 18 को भ्यालु कति हुन्छ त्यसो भए? √5 minus 1 upon 4। यो कुरा याद राख्ने तिमीहरू अहिलेलाई के गर्नु पर्यो, यो भ्यालु चाहिँ याद राख्नु पर्यो है। साइन 18 को भ्यालु यति छ भने कस 72 को भ्यालु पनि सेम हुन्छ है, √5 minus 1 by 4। ठिक छ? कुन अप्सन हुन्छ यसको?
A number.
Option A. ठिक छ। ल 92, कुनै कोनलाई यदि हामीले क्रस गरी काट्यौँ भने यो कोन छ है, यो कोनलाई यदि मैले क्रस गरी काटेँ भने भर्टिकली भन्दा यसरी काटेँ भने माथिको सर्फेस कस्तो हुन्छ? एलिप्टिकल। कस्तो देखिन्छ माथिको? यसरी आउँछ नि, हो कि होइन?
Yes sir.
डिजाइनको काँक्रो खाएको छौ? कुकुम्बर होटल्सहरूमा, घरमा नि बनाउँछ है। हामीले त्यसलाई डिजाइन दिन के गर्छौँ? क्रसमा काट्छौँ, सिधा नकाटेर, हो कि होइन? त्यो कस्तो सेपको हुन्छ? एलिप्टिकल हुँदैन? एलिप्टिकल भन्नाले यस्तो के यस्तो सेपको हुन्छ हेर्दाखेरि, यसो क्रस गरेर काट्यो भने मैले, हो।
हो। हो।
त्यसो भए यसो काट्यो भने के हुन्छ हाम्रो माथिको फेस चाहिँ कस्तो देखिन्छ त? एलिप्टिकल देखिन्छ। ELLIPSE, ellipse हुन्छ। के हुन्छ यसको? एलिप्स हुन्छ। ठिक छ। किन क्वेसनले के भनेको छ? Right cone not passing through its vertex, भर्टेक्सबाट pass गरेको छैन है। र सेमी भर्टिकल एङ्गल चाहिँ के छ त? प्लेनको एक्सिसको कोनको जुन एङ्गल बनेछ त्यसको त्योभन्दा चाहिँ लेस छ भने सिम्पली के बुझ्नेलाई के भने गराएको छ त? क्रस गरेर काटेको छ है। ठिक छ।
हो।
93 नम्बर। ल यसलाई चाहिँ सल्भ गरौँ त। सर्कल दिएको छ एउटा, passes through the point 3, 4, 3, 4 हालिदेऊ। 3 को स्क्वायर प्लस 4 को square minus 6 into 3 minus by, वाइको ठाउँमा के राख्ने त हामीले? वाइको ठाउँमा हामी राखिरहेको छौँ बी इन्टु 4 है, plus 9 is equals to 0 छ भने बी is equals to कति आउँछ? 4। बी is equals to कति आउँछ? कति हुन्छ? हामीलाई के थाहा छ? सेन्टर निकाल्नु पर्ने छ हामीलाई। सेन्टरको भ्यालु जुन एच कमा के निकाल्छौँ त्यो के हुन्छ? यदि हामीसँग जेनरल इक्वेसन के छ? A square x square plus y square minus के हुन्छ? Plus 2 gx plus 2 fy plus c is equals to 0। यस्तो खाले सर्कल दिएको छ भने सेन्टर एच कमा के को भ्यालु के हुन्छ हामीसँग? Minus b comma k minus f हो। कम्पेयर गर त, जी को भ्यालु कति आउँछ? Minus g comma minus f हाल्दाखेरि जी को भ्यालु कति? 2 gx भनेपछि 6 भयो, माइनस 6 भनेपछि माइनस माइनस 6 हो बाई 2 एउटा आयो। अर्को भनेपछि बीको भ्यालु 4 छ भने माइनस -4 बाई 2 यही आउँछ। भ्यालु कति आउँछ यसको? 3, 2। ठिक छ, यो बुझ्नुभयो? यसले तपाईँहरूले फ्याक्टराइज गर्नु गइराख्नु पर्दैन है। यसको भ्यालु याद छ नि? सेन्टर कसरी निकाल्ने, रेडियसको फर्मुलाहरू थाहा छ कि छैन?
छ।
थाहा छ सर।
किन बोलिरहेको छौ त्यति बेलादेखि? के गर्दै थियौ?
क्लासमै थिएँ, त्यहाँ म्युट गर्नुभएको थियो।
मैले म्युट गरेको थिएँ र? मैले कसैलाई म्युट गरेको छैन है।
होइन, होस्टले म्युट गर्थ्यो।
के होस्टले म्युट गरिदियो?
अरे यार, तिम्रो ब्याकग्राउन्ड नोइज आएर पऱ्यो।
ओके ओके, केही छैन, केही रिजन होला, सोध्नु नै पर्दैन। Angle between the lines x equals to 0 y equals to 0 भनेपछि एक्सिस बिचको एङ्गल कति हुन्छ? 90 हो? हो कि होइन?
Yes sir.
If I is a unit vector along x axis, what is the value of I dot I? हामीलाई थाहा छ I dot I को चाहिँ डट प्रोडक्ट लियो भने कति आउँछ भ्यालु? 1 आउँछ।
1।
-1 sir.
1 आउँछ।
1 आउँछ।
96 number. If third term of a geometric series is 3, that is AR square हामीलाई के दिएको छ? 3 दिएको छ हो। Find the product of its first 5 terms. सुरुको पाँचवटा टर्म, प्रोडक्टलाई मैले P भने सुरुको A, त्यसपछि AR square,
AR, त्यसपछि एआर स्क्वायर।
सुरुमा के आउँछ? AR आउँछ है, त्यसपछि AR square, AR cube र AR को पावर 4 हो। 1 2 3 4 5, 1 को पावर 5, are को पावर कति? 4 3 7 3 10 हो। यसलाई हामीले के लेख्न मिल्छ? AR को पावर 5, AR स्क्वायरको पावर 5 लेख्न मिल्छ।
हो।
यसरी लेख्न मिल्यो। AR स्क्वायरको भ्यालु कति छ हामीसँग? 3 छ भने 3 को पावर 5 कति आउँछ एन्सर?
243।
243 हो।
सर I into I भनेको -1 होइन?
हाम्रो I into I भनेको -1 कहिलेदेखि भयो?
I square भनेको -1 भनेर।
यो कम्प्लेक्स नम्बर होइन, I square चाहिँ कम्प्लेक्स नम्बरमा हुन्छ। I square is equals to -1। यो भनेको आयोटा हो। यो के हो? यो जहाँ तिमीले कम्प्लेक्स नम्बरमा आई पढ्छौ नि, यो आई, यो आई, यो भनेको यसलाई भन्छ आयोटा भन्छ।
हजुर।
यो कम्प्लेक्स नम्बर छ र के भनेको छ क्वेसन हेर्दा, if I is the unit vector भनेको छ। हामीले चाहिँ भेक्टरमा पढ्दाखेरि एक्स एक्सिसमा छ भने युनिट भेक्टर के हुन्छ? आई हुन्छ। पाइमा छ भने जे हुन्छ, जेडमा छ भने के हुन्छ। यो पढाएको छौ है? यो आई चाहिँ यहाँको आयो, बुझ्नुभयो अब?
यस सर, बुझेँ।
दुईटा भेक्टर चाहिँ त्यस्तै छ भने I dot I cos 0 degree equals to कति हुन्छ? 1 मात्रै हुँदैन?
हुन्छ।
कम्प्लेक्स नम्बर तपाईँहरू 11 क्लासमा पढ्नुहुन्छ, अहिले चाहिँ त्यस्तै सर्फेसली पढाएको होला। कम्प्लेक्स नम्बर छुट्टै म्याथमेटिक्स छ, छुट्टै दुनियाँ छ त्यसको। क्यालकुलसको पनि छुट्टै दुनियाँ छ कम्प्लेक्सको। अब चाहिँ बिस्तारै अगाडि बढ्दाखेरि चाहिँ जुन च्याप्टर तपाईँहरूले पढिराख्नु भएको छ नि च्याप्टर वाइजमा, सबै च्याप्टर्सहरूको चाहिँ आफ्नै दुनियाँ छ है। कोअर्डिनेट जियोमेट्रीको आफ्नै छ।
सर, कुन चाहिँ रोटेसन भन्ने च्याप्टर पनि हुन्छ होइन?
के नोटेसन?
रोटेसन भन्ने च्याप्टर।
नोटेसन?
रोटेसन।
नोटेसन।
रोटेसन क्या आर, त्यो पनि लास्टै गाह्रो हुन्छ सुनेको।
रोटेसन भनेपछि त्यो लिनियर अल्जेब्रामा आउँछ कि त्यो ट्रान्सफर्मेसन्स रोटेसन्सहरू यही भने होइन रोटेसन।
हजुर, त्यसको पनि छुट्टै ठुलो च्याप्टर छ सुनेको थिएँ।
यो सबै चाहिँ लिनियर अल्जेब्रातिर आउँछ है। यो लिनियर अल्जेब्राको चाहिँ छुट्टै पढाइ हुन्छ, सब्जेक्ट नै छुट्टै हो, बुझ्नु।
लिनियर एक्सेलरेसन अनि लिनियर एङ्गल सर।
हजुर?
Linear equation and linear angle कि अर्कै?
Linear equation and linear angles, त्यो तिनीहरू पनि लिनियर अल्जेब्रा भित्रै पर्छ।
छुट्टै?
होइन, त्यो यो लिनियर अल्जेब्रा भित्रै पर्छ त्यो। तिनीहरूलाई यो लिनियर अल्जेब्रा अथवा चाहिँ यो एनालिटिकल जियोमेट्री हैन, जुन कोअर्डिनेट जियोमेट्री पढ्छ नि तिमीहरू, त्यो त्यसमा त्यसको पनि पार्ट्सहरू छ। एनालिटिकल जियोमेट्रीहरू, म्याट्रिक्सहरू जुन पढ्छ तिमीहरू, म्याट्रिक्सहरू चाहिँ उता लिनियर अल्जेब्राको पार्ट्सहरू भयो। ट्रान्सफर्मेसन्स, कम्बिनेसन्स, यिनीहरू चाहिँ त्यतातिर जान्छ कि। अहिले उता नजाउँ, अहिले चाहिँ कोर्समा ध्यान देऊ। अहिले 8, 9, 10 को जतिखेर पिएचडी गर्छ त्यतिखेर चाहिँ सोध्नु, ठिक छ? What range of the functions between f and g is equal to the range of function fog? FOG of x छ भने हामीलाई थाहा छ फङ्सन के हुन्छ, जहिले पनि रेन्ज अफ जी हुन्छ हो भने हाम्रो चाहिँ म्याचिङ अप्सन कुन भयो त? कि त फङ्सन f को मात्रै के हुनु पर्यो, फङ्सन f को रेन्ज इक्वल हुनु पर्यो, हो कि होइन FOG सँग? किन रेन्ज अफ जी चाहिँ के भइदिन्छ त हामीसँग, त्यसको एउटा सबसेट भइदिन्छ नि त फङ्सनको लागि, हो कि होइन? है हामी यहाँ के भन्छौँ, इन केस क्लियर भएको छैन भने रेन्ज अफ एफओजी जुन छ त्यो चाहिँ के भइदिन्छ त, यो एउटा सबसेट हुन्छ, is a subset of के, रेन्ज अफ एफ। जति पनि एफ फङ्सनको जुन रेन्ज हुन्छ त्यसको केही पोर्सन मात्रै के हुन्छ हाम्रो एफओजी को चाहिँ रेन्ज हुन्छ, हो कि होइन? अनि एफओजी को रेन्ज चाहिँ के भइदियो त, एफ फङ्सनको चाहिँ रेन्जको सबसेट भइदियो। त्यही भएर हामी स्पेसिफिकली के भन्छौँ कि एफ रेन्ज अफ जी, त्यो फङ्सनमा हाल्ने बित्तिकै हाम्रो चाहिँ के आउँछ, फङ्सनलको रेन्ज आउँछ। फङ्सनल रेन्ज हाम्रो अप्सनसँग के म्याच भइरहेछ त, फङ्सन एफओजी पनि भएन, फङ्सन जिओएफ पनि भएन, मात्रै फङ्सन जी राखेर पनि हुँदैन। सो हाम्रो अप्सन चाहिँ के हुन्छ, अप्सन ए चाहिँ करेक्ट हुन्छ है। फङ्सन एफ चाहिँ के हुन्छ, आफैमा इक्वल हुन्छ, ठिक छ?
यस.
98 नम्बर, यो हामीले पहिला पनि पढायो। म्याट्रिक्स दिएको छ एक्स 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 भन्ने, ए स्क्वायर हाम्रो के हुन्छ, याद छ कि छैन? हामीलाई सोधेको चाहिँ के छ, ए क्युब हो। ए क्युब के हुन्छ, याद छ यो? हामीले दुईचोटि निकाले छ मल्टिप्लाई गरेर, छैन भने ए इन्टु ए गरेर निकाल्नुहोस्, ए स्क्वायर आउँछ, फेरि ए स्क्वायर इन्टु ए गर्नुहोस्, ए क्युब आउँछ। कुन अप्सन हुन्छ यसको?
C number.
Option C है, ठिक छ।
Yes sir.
99 number, vector दिएको छ तपाईँलाई ए र बी, सजिलो छ, सल्भ गर्नुहोस्। ए भेक्टर दिएको छ हामीलाई I plus 2j है, भनेपछि 2a vector के हुन्छ, 2i plus 4j हो। बी भेक्टर दिएको छ हामीलाई 2i plus जे, दुइटैलाई जोड दिउँ त कति आउँछ, 2 2 4, 4i plus 5j हो।
Yes.
Yes sir.
Option A हाम्रो के हुन्छ, करेक्ट अप्सन हुन्छ, ठिक छ। पङ्खा बन्द गर्नुहोस् कि त माइक बन्द गर्नुहोस्। 100, यो त हामीले अस्ति पनि गरे होइन, हिजै गरे यो। के हुन्छ यसको आन्सर हो? यसमा कसैलाई समस्या छ? हेर त क्वेसनमा।
सर एकचोटि बुझाइदिनु।
एनिवान? एकचोटि बुझाइदिनु। को छ, कसले भन्यो?
मैले सर, श्रीजलले।
श्रीजल क्लासमा हिजो आएको थियो?
हजुर। हिजो यो पढाउँदा चाहिँ थिएन।
यो पढाउँदा चाहिँ थिएन।
हजुर सर।
हामीलाई एक्स प्लस वाईको भ्यालु दिएको छ कति? 3p plus Q हो।
हजुर।
अर्थमेटिक मिन निकाल्न भनेको छ एक्स why P र क्यू। अर्थमेटिक मिन भन्नाले हामीलाई के चाहियो? X plus y plus p plus q divide by 4 को भ्यालु चाहियो।
हजुर।
अब एक्स प्लस वाईको भ्यालु कति छ? 3p plus Q छ, हामीलाई गिभेन नै छ। प्लस यो पी प्लस क्यूलाई ब्राकेटमा हाल्न मिल्छ मैले?
मिल्छ सर।
जोडेपछि कति आउँछ? 3 प्लस 1 भनेपछि 4, 4 आयो, पी प्लस क्यू आयो, डिभाइड बाई 4।
हजुर।
ठिक छ?
ए।
कति आउँछ एन्सर त? P by P plus Q.
Plus.
Clear छ अब?
Yes sir.
Option be. Submit गरौँ त।
छैन सर, छैन छैन छैन।
छैन?
छैन।
कहाँ छैन?
स्टार्टिङमै छैन।
यो
त्यो त क्वेसनै भइहाल्यो त्यसपछि।
यो
हजुर हजुर हजुर।
क्वेसनमा के भनेको छ? Arithmetic mean of x y p र क्यू। तिमीसँग एलिमेन्ट मानौ 1 2 3 4 छ भने यसको मिन निकाल्न भने के गर्छौ? 1 plus 2 plus 3 plus 4, number of element कतिवटा? एउटा, दुईटा, तिनवटा, चारवटा छ। डिभाइड बाई 4 गर्छौ नि इन्डिभिजुअल डेटाको, याद आयो?
उम्, उम्, बुझ्यो।
भने हामीसँग अहिले चाहिँ डेटा चाहिँ के छ अहिले हामीसँग? अहिले हाम्रो डेटा छ एक्स why P र क्यू हो। एक्स छ, वाइ छ, पी छ र क्यू छ। अनि मिन कति आउनु पर्यो? चारवटैको sum y plus p plus q आउनु पर्यो। एलिमेन्ट, नम्बर अफ एलिमेन्ट कतिवटा छ? चारवटा छ। डिभाइड बाई 4 गर्ने। अब बुझ्यो?
यस, बुझ्यो।
एक्स प्लस वाईको भ्यालु हामीलाई गिभेन छ 3pq हो। अनि p plus q, 3p plus q आयो। यहाँ फेरि के आउँछ? पी प्लस क्यू नै हो भने 4p plus Q आइहाल्छ। डिभाइड बाई 4 छ भने डिभाइड बाई 4 गर्ने, 4 4 काट्यो, पी प्लस क्यू आयो। अब क्लियर छ?
हजुर, क्लियर छ।
सबमिट गर्दा हुन्छ? हुन्छ है?
हुन्छ।
ठिक छ है। तपाईँलाई रेस्ट चाहिन्छ कि चाहिँदैन? कन्टिन्यू गर्दा हुन्छ?
यस सर, चाहिँदैन।
रेस्ट चाहिँदैन है?
चाहिँदैन।
सेट 6, पेज चाहिँ चेन्ज गरिहाल्छु, यहाँ राखिदिन्छु। सेट 6 कसको कसको छ यो? एनआईको है। ल, 81 नम्बर, यसको एन्सर भन्नुहोस्। एमा चाहिँ कहाँदेखि कहाँ छ एक्सको भ्याल्यु? -4 छ, त्यसपछि कहाँ छ? 2, 2 इन्क्लुडेड छैन होइन, -4 चाहिँ इन्क्लुडेड छ हो। बीमा कहाँदेखि कहाँसम्म छ? -2 पनि इन्क्लुडेड छ र 3 पनि के छ? इन्क्लुडेड छ। भने इन्टरसेक्सन बी कति? -2 त आउनै पर्यो, 2 यसमा इन्क्लुडेड छैन होइन, लोवर भ्यालु लिन आएको, that is 2। यो इन्क्लुड गर्नु भएन, यसलाई चाहिँ के गर्नु पर्यो? इन्क्लुड गर्नु पर्यो, that is x such that के -2 x 2 हो।
यस।
कुन अप्सन छ?
A number.
Option A. Next, सजिलो क्वेसन्सहरू छ है।
हजुर।
Each side of square is increased by 10% its length. Normal x छ मानौ, साइड एस छ भने एस स्क्वायर हुन्छ एरिया।
हो।
नयाँ एरिया त्यसो भए के हुन्छ? एसलाई चाहिँ के गरिदियो? 10% इन्क्रिज गरिदियो भने 1.1 एस हुन्छ।
हुन्छ।
भने 1.1 एसको होल स्क्वायर कति हुन्छ? 1.21 एस। कति बढ्यो त? 0.21।
हजुर।
एरिया बढेको 0.21 पर्सेन्टेजमा चेन्ज गर्छु, इन्टु 100% गरिदियो, कति आउँछ भ्याल्यु?
21।
21%। केही गाह्रो छ?
छैन।
छैन।
ल यसको एन्सर भन। अहिले चाहिँ डिफरेन्स निकाल्न गयो, एसआई निकालेर कम्पाउन्ड इन्ट्रेस्ट निकालेर भने म चाहिँ फोनभित्र घुसेर पिट्छु। यसको मैले सर्टकट ट्रिक भने मैले क्लास टाइममा। के हुन्छ 2 इयर्सको लागि? म चाहिँ सबैले सोध्छु है, हेरौँ तिम्रो टेस्ट दिइरहेको छौ, 91 मार्क्स ल्याइरहेको छौ, 41। ल सिद्धि मिश्रा तिमी नै एन्सर दिइहाल त। यसको हामीले पढेको बेला, थ्योरी पढेको बेलामा यसको सर्टकट ट्रिक चाहिँ के थियो? सर्टकट फर्मुला के थियो? यसपालिको टप्पर चाहिँ को छ? को थियो? सम्राट कुशवाहा थियो कि त्योभन्दा माथि पनि थियो नि एउटा? त्यो व्हाट्सएप खोल्नु।
मोहम्मद साहिल।
साहिल।
मोहम्मद साहिल क्लासमा हुनुहुन्छ? ओके, सम्राट नै छैन, साहिल नै छैन है। त्यसो भए को छ टपरहरूमध्ये? थर्ड चाहिँ टपर सिद्धि मिश्रा नै हुनुहुन्छ, 92 मार्क्स लिएर आएको होइन। के हुन्छ एन्सर? ल त्यसपछि सारा गुप्ता क्लासमा छ कि छैन? छैन है। ओके, फिफ्थ नम्बर वैभव झा।
हजुर।
के हुन्छ यसको सर्टकट ट्रिक? के पढाएको छ हामीले? यो चाहिँ च्याट जिपिटीले भन्दैन है, फेरि सबैलाई भन्दैछु म, एआईले चाहिँ सोध्ने काम नगर अहिले।
हजुर, मैले त ट्रेडिसनल मेथड गरेँ बिर्सेँ।
ट्रेडिसनल मेथड गयो भने चाहिँ यो सर्टकट्स पढ्यो के काम? त्यो पनि त फर्मुला थियो नि त, हो?
हजुर।
आस्था शर्मा क्लासमा हुनुहुन्न। त्यसपछि को छ? अनुष्का लामिछाने छ यहाँ? छैन। खुसी खातुन, ए अनुष्का क्लासमा छ है। अनुष्का क्लासमै हुनुहुन्छ? आजको अटेन्डेन्स कहिले लिइरहेछ? अटेन्डेन्स आज कसले लिइरहेछ? वैभवले हो कि सिधीले हो?
कसैले पनि छैन लिएको छ।
आजको अटेन्डेन्स ल्याऊ। दाइले भन्नुभयो नि भोलि चाहिँ क्लास गराउँछु भनेर है।
हजुर।
आज जति पनि प्रेजेन्ट छ सबैको अटेन्डेन्स ल्याऊ, कसले बोल्या छ कसले बोल्या छैन त्यो पनि नोट गर त
हुन्छ सर।
है। सर्टकट के पढाएको थियो हामीले? डिफरेन्स is equals to के हुन्छ? सम इन्टु are upon 100 को पावर 2। यो चाहिँ के को लागि छ? 2 इयर्सको लागि। के को लागि छ यो? 2 इयर्सको लागि छ। याद आयो? याद आयो कि आएन? यसमा भ्यालु हालिदेऊ। सम कति छ हामीसँग? 5000 छ। आर को भ्यालु कति छ हामीसँग? 5% हो। That is 5 upon 100 को स्क्वायर। भ्यालु कति आउँछ क्यालकुलेट गर्नुहोस् त। यो 4 2 इयर्सको लागि छ है, याद राख्नु। 3 इयर्सको लागि फेरि फरक हुन्छ।
5512.5।
कति?
5512.5।
12.5 हुन्छ।
12.5 हुन्छ यसको
Yes sir, 12.5 आउँछ।
है। के हुन्छ? 12.5 हुन्छ। ठिक छ।
यस।
यदि हामीले थर्ड इयरको लागि सोध्यो भने अलिकति रिभाइज गरिहालौँ। थर्ड इयरको लागि सोध्यो भने के हुन्छ फर्मुला याद छ? डिफरेन्स हामीले 6वटा फर्मुला लेखाएको थियौँ यसको। याद छैन भने चाहिँ गएर चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको लेक्चर चाहिँ रिभाइज गर है तिमीहरू। यस्तो खाले क्वेसन चाहिँ फ्रिक्वेन्टली आएर हुन्छ। सम इन्टु के थियो? R square 300 minus R, sorry 300 plus R divide by 100 को क्युब।
याद छ? 3 सालको लागि सोध्यो भने मैले भनेको थिएँ कि तिमीहरूलाई चाहिँ 3 इयर्सभन्दा माथिको यस्तो डिफ्रेन्सवाला क्वेसन आउँदैन। ओके,
यस सर, अब याद भयो।
अब याद भयो।
हजुर।
84 नम्बरको एन्सर के हुन्छ त्यसो भए? एरिया अफ स्क्वायर दिएको छ भने म चाहिँ के लेख्न सक्छु? Side is equals to root under A हो एरिया।
हजुर।
भने root under 48400, 484 भनेपछि कति? 22, that is 220 हो।
Yes sir.
Side यति आयो हो। पेरिमिटर कति आउँछ त्यसो भए? 4S कति आउँछ यो हो?
Yes sir.
हामीले डिस्टान्स कति ट्राफिक उसले जसले पनि राउन्ड रामले चाहिँ रन गराएको छ भने फिल्डलाई चक्कर लगायो भने त्यसले 5 मिनटमा चक्कर लगाएको छ। टाइम कति भयो त्यसो भए? 5 मिनट्स हो कि होइन? यसको अर्थ कति भयो? 300 सेकेन्ड हो।
हजुर।
यति मिटर छ हो कि होइन? डिस्टान्स कति कभर गर्यो? 880 मिटर। कति सेकेन्ड टाइममा त? 300 सेकेन्डमा। भनेपछि स्पिड कति? यो त फिजिक्सको क्वेसन जस्तो छ। स्पिड इक्वल्स टु के हुन्छ? डिस्टान्स अपन टाइम हो।
Speed upon time. Yes sir.
That is P upon के टी हो। सो 880 डिभाइड बाई 300 कति आउँछ भ्यालु? नियरली अलमोस्ट कति आउँछ यो? 2.93 आउँछ।
हो।
Yes sir.
हो, मिटर पर सेकेन्ड भयो। यसलाई किलोमिटरमा लिएर गयो भने के आउँछ? यही आउँछ। चेक गर त, किलोमिटरमा कसरी लिएर जानु थाहा छ नि कि छैन?
थाहा छ, थाहा छ, थाहा छ, हुन्छ यो।
2.93 मिटर छ पर सेकेन्ड छ भने हामी के गर्छौँ? मिटरलाई डिभाइड गर्छौँ थाउजन्डले र सेकेन्डलाई के गर्छौँ? डिभाइड गर्छौँ 60 इन्टु 60ले। सो 2.93 by 1000 into 60 into 60 आउँछ। यो चाहिँ केमा हुन्छ? किलोमिटर आवरमा हुन्छ हो। यस्तै हुन्छ।
हो सर।
कति भ्यालु आयो? 10.548 हो।
हजुर।
राउन्ड अफ गऱ्यो 2 डिजिटमा भने 56 आउँछ, 55 आउँछ हो कि होइन?
5 6।
55 आउँछ, तर 56 पनि ठिकै हो। ठिक छ।
Yes sir.
कुन answer? Option B. Okay,
Yeah.
Yes sir.
यसलाई फ्याक्टराइज गर्नुहोस्। 2 4 जा 8x plus plus होइन माइनस माइनस 10y minus 9। यो त म त्यस्तै देखिरहेको छु। 8x छ भने 16 भइहाल्यो, माइनस 60 यो प्लस 16 गऱ्यो, 10y छ भने 5, 5को 25, 9 त्यसमै गइहाल्छ। भने हामीसँग भ्यालु के आउँछ? एक्स माइनस 4को स्क्वायर माइनस वाई प्लस 5को स्क्वायर हो। त्यो गरेर त यही आउँछ।
Yes sir.
यही आउँछ।
अब यसलाई चाहिँ सल्भ गर्दाखेरि के आउँछ? X minus 4 plus y plus 5 भनेपछि x minus y,
Plus y plus 5.
sorry x plus y हुन्छ पहिला, x plus y plus 1, त्यस्तै फेरि x minus y minus 9 हो। कुन अप्सन
ए।
ठिक छ?
Yes.
यो त आउँछ नि फ्याक्टराइजेसन, यसमा त कन्फ्युजन छैन।
छैन।
होइन।
कसैले छ भने भन है, म यहाँ गरिदिन्छु स्टेप बाई स्टेप। ल भने अगाडि बढौँ।
0 and 1, यो त भन्नै पर्दैन।
0 एन्ड, बट हाम्रो अप्सन डीमा 1 एन्ड 0 पनि दिएको छ। उस्तै उस्तै होइन,
सर म्याक्स पहिले म्याक्सिमम भन्दैछ, मिनिमम पहिले भन्नु, मिनिमम लेख्नु
जे क्वेसनमा जस्तो सिक्वेन्स छ त्यसलाई फलो गर्ने होइन।
हो पहिले मिनिमम।
क्वेसनमा सुरुमा मिनिमम आएको छ भने हाम्रो अप्सनमा पनि के हुनु पर्यो? सुरुमा मिनिमम नै हुनु पर्यो।
मिनिमम।
ल यसको एन्सर भन्नु। ए को पावर सी छ प्लस डी को पावर बी छ, that is 2 to the power -1 अनि प्लस डी 2 को पावर 0। यो त म त्यस्तै देखिरहेको छु, 3/2 हुन्छ हो।
हजुर।
हो, 3 by 2 sir.
Find the value of x from the given figure. Figure खोइ, फिगर आयो है, फिगर देखिरहेछ।
Yes sir.
Sir.
ल यहाँ हेरौँ त, यो 25 छ हो, यो टेन्जेन्टको यो पोइन्ट छ, इन्टरसेक्टिङ पोइन्ट।
हो।
मैले के गरेँ, यहाँदेखि यहाँसम्म मैले स्ट्रेट लाइन ताने, लाइन नै तानौँ, के फरक पर्छ। यहाँदेखि लिएर यहाँसम्म एउटा स्ट्रेट लाइन तानौँ, ठिक छ, आयो है।
हो सर।
त्यसो भए यो 25 छ भने यो एङ्गल कति हुन्छ?
25।
25 हो भने यो एङ्गल कति भयो त?
हो। 130।
130।
हो।
यो एङ्गल कति भयो त?
50।
50 भयो। यो एङ्गल कति भयो?
यो 90।
90 हो। भनेपछि x plus 50 is equals to 90 लेख्न मिल्छ? X plus 50 equals to 90।
sir यो 90 हुन्छ,
हजुर,
यो 90 कन्फर्म हुन्छ।
कन्फर्म किन हुँदैन? यो लाइन चाहिँ के हो? नर्मल होइन यो लाइन?
सर
हो।
हजुर,
डाइरेक्टली
अच्छा ठिक छ, 90 हुन्छ।
डाइरेक्टली सिइडी लिएर गर्न मिल्दैन? सिइडीमा त्यो डी एक्स मान्ने अनि त्यहाँबाट ऊ हुन्छ सिइडी ट्राइङ्गललाई।
के लिएर? सिइडी यो ट्रायङ्गललाई लिएर
हजुर, अनि त्यहाँ डी र एक्स मानिदिने अनि डी र एक्स इक्वल हुन्छ, हुँदैन त्यस्तो?
डीलाई यहाँ एक्स मानिदिने अनि कर्ड टेन्जेन्ट र कर्डको थ्योरम लगाइदिने,
हजुर। अँ, अनि त्यो एक्सको भ्यालु इक्वल हुँदैन?
त्यसो गर्दा नि भयो।
ठ्याक्क 65 आउँछ सजिलो।
र यहाँ कर्डलाई लियो भने सी र डी कर्ड छ होइन, अनि यो एङ्गल र यो एङ्गल बराबर हुन्छ र?
हुँदैन।
हुन्छ। यो एङ्गल यो एङ्गल तिमीले कुन बेसिसमा बराबर भन्छौ? यो एङ्गल र यो एङ्गल के को बेसिसमा बराबर भन्छौ? हेर्दाखेरि पनि बराबर फिल भइरहेछ तिमीलाई?
छैन।
भइरहेछ?
होइन।
यदि टेन्जेन्ट चाहिँ कर्डसँग प्यारलेल छ भने त्यो केसमा चाहिँ भन्न मिल्छ, बुझ्यौ?
Yes sir.
अहिले चाहिँ के गर्ने, x degree plus 50 degree is equals to कति हुन्छ? 90 डिग्री भयो। कसरी? यो ट्रायङ्गलमा चाहिँ ओई ट्रायङ्गल ओसिबीमा लियो भने एक्सटेरियर एङ्गलको थ्योरम लगाएर चाहिँ मिल्छ कि मिल्दैन? मिल्छ है। भनेपछि एक्स is equals to कति भयो?
एक्स प्लस
90 माइनस 50 40 हो। कति आयो?
हो।
40।
40।
ठिक छ,
यो पुरा 40।
भएन? यो एङ्गल यो एक्स मात्रै 40, हेर्दाखेरि पनि 40 डिग्री लागिरहेछ नि त। हेर त फिगरमा 65 कति हुन्छ? 60 यति हुन्छ, 30 हाम्रो यति हुन्छ हो। यो सल्भ गरेको बुझ्यो कि बुझेन त्यति मात्रै भने, यो हेर्दाखेरि कस्तो लागिरहेछ त्यो चाहिँ छोड, सल्भ गरेको बुझ्यो कि बुझेन?
बुझ्यो।
बुझ्यो।
तपाईँले कतै कन्फ्युजन छैन नि?
होइन सर।
सिम्प्लिसिटीको लागि एउटा मात्रै कन्स्ट्रक्सन के गरेको हामीले ओसीलाई जोडिदिएको, नर्मल बनाइदिएको है एउटा, ठिक छ। किन नर्मल बनाइसकेपछि हामीलाई थाहा हुन्छ कि टेन्जेन्ट माथि नर्मल बन्यो भने यसले कतिको एङ्गल बनाउँछ त 90को एङ्गल दुईटै साइडमा बनाउँछ, हो कि होइन?
हो।
त्यसो भए म सिधै यहाँ लेखिदिउँ अब 88 नम्बरको
हुन्छ सर।
कति हुन्छ यसको answer?
40।
X is equal degree, ठिक छ।
Yes sir.
Next chain rule हो, हेर त यहाँ RS 315 is equals to $3 छ हो। त्यही इक्वल्स टु कति पाउन्ड छ हामीसँग? $3 छ।
Two.
ए इक्वल्स टु चाहिँ पाउन्ड 2 प्लस रुपिज कति छ?
45।
यो दुइटाको रिलेसन पहिला लिउँ त। $1 इक्वल्स टु कति हुन्छ? 315 बाई कति? 3 रुपिज
हजुर।
हो।
उम्,
हुन्छ, यसको भ्यालु कति? 105 हो।
उम्,
त्यस्तै गरी अब यो दुइटाको रिलेसन कलर चेन्ज गरौँ अलिकति रेड, ठिक छ। यसको र यसको रिलेसन लियो भने हामीसँग के आउँछ हेर त, 315 is equals to euro 2 plus 45 हो। यो के नलेखेको चाहिँ रुपिजमा छ है।
उम्,
2 euro is equals to कति भयो? 315 माइनस 45,
उम्,
भ्यालु कति? 270।
Yes sir.
त्यसो भए 1 युरो इक्वल्स टु कति भयो त? 270 बाई 2 कति भयो?
135,
130 हो।
135।
हजुर।
हामीले के गर्ने भनेको छ? Compare the values of dollar versus pound sterling भनेको छ।
pound.
So $1 versus 1 pound sterling value कति आउँछ? डलरमा चाहिँ 105 थियो, पाउन्डमा चाहिँ 135 थियो।
135।
कति आउँछ रेसियो? 7:9
9।
Yes sir. हुन्छ।
हो,
उम्,
ठिक छ।
Yes sir.
Next 90 number. From the figure find the area of triangle AMC। खोइ फिगर एकछिन बस्छ है। ल यसमा हेर त, यो 20 छ भने यो कति हुन्छ? 10।
हो।
उम्,
यो 12 छ भने यो कति हुन्छ? 12।
हो।
भन्ने यो त बुझ्यो है।
Yes sir.
CM equals to कति हुन्छ हामीसँग? 12 सेन्टिमिटर हुन्छ र CM कति हुन्छ हामीसँग? 10 सेन्टिमिटर हुन्छ। कसरी?
के सर?
CM को भ्यालु 10 सेन्टिमिटर कसरी हुन्छ? हाफ इन्टु AD हो।
हो। CM equal to half of AD।
हो,
हजुर, त्यो थियोरमै नि हो।
थ्योरम नै छ है।
हो।
हामीले निकाल्नु पर्ने के छ? ट्रायङ्गल AMC को एरिया हो कि होइन? यो triangle AMC is equals to मैले ठुलो ट्रायङ्गल जुन छ हाम्रो ABD, के छ?
Yes sir.
ABD, यसबाट मैले के गरिदिएँ? ट्रायङ्गल AMD लाई पनि माइनस गरिदिएँ है, र ट्रायङ्गल BCM लाई पनि मैले माइनस गरिदिएँ, BCM लाई पनि माइनस गरिदिएँ भने चाहिँ बाँकी रहेको आउँछ कि आउँदैन?
हो। हो।
आउँछ है।
60 cm square आउँछ यसको।
आउँछ कि आउँदैन? भने पहिला ट्रायङ्गल ABD निकालौँ।
आउँछ।
Triangle ABD is equals to 1/2 into 20 into 12 plus 12 कति? 24 हो।
हो।
कति आउँछ? 240 आउँछ।
हो।
ट्रायङ्गल AMD निकालौँ, कति आउँछ? 1/2 into 12 into 20 आउँछ। भ्यालु निकाल्दाखेरि चाहिँ 10ले काट्यो भने 120 आउँछ। ट्रायङ्गल
AMD त सर, AM त मिडियम हो त, सिधै हाफमा डिभाइड गरिदिन्छ।
BCM, एएम मेडियन हो र भनेको छ क्वेसनमा?
होइन, तर मिड पोइन्टमा गिरेछ भने।
त्यो एसिएमडी को ट्रापिजियममा तिम्रो डायगोनल तान्यो भने के इक्वल एरियामा डिभाइड गर्छ त्यसले? ट्रापिजियममा गर्छ त्यसरी?
होइन।
त्यही भएर छुट्टा छुट्टै निकाल्दैछु, बुझ्यौ?
ठिक छ।
बिसिएममा चाहिँ 1/2 into 12 into 10 भनेपछि कति हो? 60 आउँछ यो?
हो।
हो भने अब हाम्रो चाहिँ एसिएम कति आयो त? ट्रायङ्गल एएमसीमा ठुलो ट्रायङ्गल 240, एउटा माइनस गर्यो 120, अर्को माइनस गर्यो 60, कति आउँछ यो? 60 degree, sorry 60। ठिक छ?
Yes sir.
Option C हाम्रो के हुन्छ? करेक्ट अप्सन हुन्छ। ठिक छ? केही डाउट?
No sir.
Sir यो ट्रापेजियम वाला भन्नुभयो एकचोटि अझै भन्नु त, यो बुझेन मैले अलि।
यहाँ ट्रापिजियम कुरै आएको छैन, तिमीले क्वेसन गर्यो त्यही भएर मैले चाहिँ भने।
त्यो मिडियम किन हो?
यो ट्रापिजियममा तिमीले डायगोनललाई चाहिँ यसरी काट्यो भने के हो, यो ट्रायङ्गल यो ट्रायङ्गल इक्वली डिभाइड गर्छ र?
होइन।
गर्दैन। अनि यो मिडियन कसरी भयो त्यसो भए?
सर यो मैले एकचोटि डिबीको यो मिड पोइन्ट हो नि, यम मिड पोइन्टमा गिरेछ भने।
डिबीको मिड पोइन्ट हो एम, ठिक छ। अनि यो ट्रायङ्गल र यो पुरै ट्रायङ्गल हाफ हुन्छ है, अनि यो ट्रायङ्गल र यो ट्रायङ्गल के हुन्छ?
हो। हो।
बराबर हुन्छ। यसरी गर्दा बरु हुन्छ।
त्यही नै भन्दै थिएँ।
यसरी गर्दा हुन्छ।
यो क्वेसन सोधेको थियो सिद्धि मिश्राले सायद कपीमा।
Find the functional value of the function at x is equals to a. Figure first change हुन्छ है अहिले। X equals to a मा चाहिँ कति छ भ्यालु हेर त। A value 2 छ, त्यो टाइममा कति छ भ्यालु? 3।
3।
के हुन्छ? 3 हुन्छ है। 91 नम्बर 3 हुन्छ। 92 नम्बर एफएक्स दिएको छ यति, एफएक्स 2 निकाल्ने अनि f inverse x plus 2 निकाल्ने। एफएक्स दिएको छ कति? 2x plus 7। Fx plus 2 निकालौँ पहिला। हो,
हो, 4x plus 11।
एउटा मात्रै अप्सन छ, एउटा मात्रै अप्सन छ यो 2x plus 11 भएको। अनि मलाई इन्भर्स निकाल्नु पर्छ मैले।
होइन।
अप्सन सी है। Number of terms in the series हेर त यहाँ 2 माइनस 2 रुट 2 छ। त्यस्तै गरी अर्को के आएको छ? प्लस 4 माइनस 4 रुट 2। यस्तै गरी कपल्समा आएको छ कि छैन? 16 सम्म छ हो। यसलाई मैले ब्राकेटमा राखेँ भने हामीसँग के आउँछ?
हो।
A minus a root 2 आउँछ।
हो।
आउँछ कि आउँदैन?
आउँछ।
यहाँ चाहिँ हाम्रो ए कस्तो छ त? 2 छ, 4 छ, 8 आउँछ त्यसपछि, हो कि होइन? यति हुँदै हुँदै कहाँसम्म जान्छ? 16 सम्म जान्छ, हो कि होइन? हो। भने यो सिक्वेन्सको लागि टर्म निकाल त। ए वान हाम्रो कति छ? 2 छ। छ। रेसियो कति छ हाम्रो?
हो।
4/2 भनेपछि यो पनि 2 छ। अनि हाम्रो एएनको भ्यालु कति? 2 इन्टु रेसियोको भनेको 2 to the power n minus 1 हो।
हो।
N minus 1। एएनको भ्यालु कति छ हामीसँग? 16 छ। That is 2 to the power n हो। 2 को पावर 4 is equals to 2 को power n, that implies n is equals to 4। यो सिक्वेन्समा 16 आउन चाहिँ के आउनु पर्छ? तिमी त्यस्तै त पनि देखिरहेछौ, चारवटा टर्म हुनु पर्यो, हो कि होइन? भने यस्तो खालको टर्म कतिवटा आउनु पर्यो? चारवटा छ भने 1 2 यस्तै 8 वाला होला, यहाँ चाहिँ 16 वाला होला, हो कि होइन?
हो।
जम्मा यतिलाई मात्रै लिए भने 16 ए को भ्यालु चाहिँ 16 भएसम्म हामीसँग टोटल नम्बर अफ टर्म कतिवटा हुन्छ? 8वटा हुन्छ। कतिवटा हुन्छ?
हो। आठवटा।
ए माइनस ए रुट टूको टर्म कतिवटा हुन्छ? 4वटा हो। Therefore total term till 16 minus 16 root 2 कतिवटा हुन्छ?
हो।
8वटा हो।
हो।
होइन भने हामीलाई कहाँसम्म मात्रै सोधेको छ? 16सम्म मात्रै। भन्नुको अर्थ यहाँसम्म मात्रै सोधेको छ, एउटा टर्म माइनस गरिदिने हो।
सेभेनवटा।
फोर रिक्वायर्ड कति भयो त हाम्रो? कति? 7 हो।
हो।
ठिक छ, कसैलाई केही समस्या?
छैन।
94 number. Theta with angle between two lines tan theta equals to 0 भनेको स्लोप तिमीलाई 0 दिएको छ भने लाइन्स के हुन्छ कि त लाइन्स कोइन्साइड और प्यारलल हो, हो कि होइन? कि त कोइन्साइड गर्छ कि के गर्छ, प्यारलल हुन्छ।
हो।
कोइन्साइड गर्ने अप्सन दिएको छैन, सो प्यारलल। ठिक छ।
हो।
कस थिटाको भ्यालु दिएको छ हामीलाई, cos theta is equals to 6 by root square theta minus 1 हो। 6 बाई रुट अन्डर 52 को स्क्वायर गरिदियो, माइनस 1 गरिदियो, कति हुन्छ यो? हो, त्यही हुन्छ।
Yes sir.
ए 96 number, angle between the A दिएको छ विथ एक्स एक्सिस के हुन्छ? कस थिटा एक्स एक्सिस भनेपछि आई होइन, that is A dot I divide by के आईको म्याग्निच्युड। ए डट I कति आउँछ हेर त, ए डट I गऱ्यो भने आईसँग मात्रै हुन्छ, 6 मात्रै हुन्छ है। कति हुन्छ? 6 मात्रै हुन्छ। ए को म्याग्निच्युड कति? 6 को स्क्वायर र माइनस 8 को स्क्वायर भनेपछि 100, 100 को रुट भनेपछि 10, 10 हो। कति आउँछ यो?
हो।
त्यसो भए थिटाको भ्यालु कति? Cos inverse 6 by
10।
10, 6। ठिक छ, बुझियो?
बुझिनँ यो।
बुझ्नु भएन?
ए।
यो फर्मुला थाहा छ नि, cos theta is equals to a vector dot b vector upon a vector को म्याग्निच्युड र b vector को म्याग्निच्युड, यो थाहा छ?
Yes sir.
हामीलाई a vector दिएको छ, यहाँ के दिएको छ? 6i minus 8j हो। हामीलाई के के चाहियो? अनि b vector दिएको छ हामीलाई, i मात्रै छ, के छ? एक्स एक्सिस भनेको छ नि त। अब एक्स एक्सिसतिर हाम्रो के हुन्छ?
हजुर।
आई मात्रै होइन, हुन्छ कि हुँदैन?
छ।
हुन्छ।
हुन्छ है। अनि अब A vector dot B vector निकालौँ।
सर भनेपछि why axis भनेको के हुन्छ?
डट गरेपछि जे,
जे मात्र?
जे मात्र, बुझ्नुभयो?
Yes sir.
हो।
जेड एक्सिस भनेपछि चाहिँ के हुन्थ्यो हाम्रो? के हुन्थ्यो मात्रै है। अब यसमा 6i minus 8j लाई मल्टिप्लाई गरौँ, डट प्रोडक्ट गरौँ के लिएर, आई लिएर भने 6 इन्टु I मात्रै हुन्छ, that is 6 मात्रै बाँकी रहिरहन्छ। जेसँग I into जे त 0 हुन्छ हो।
उम्,
ए भेक्टरको म्याग्निट्युड कति? Root under 6 square plus minus 8 को स्क्वायर हो। हो, यति आयो।
हजुर। हजुर।
अनि बी भेक्टरको म्याग्निट्युड कति? 1 नै हुन्छ आई को छ भने, हो कि होइन?
सर, त्यो 8 जे इन्टु I भनेको जिरो कसरी भयो?
के जिरो कसरी भयो?
I into
I dot I into J 0 हुँदैन?
ए हजुर, हुन्छ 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 सर।
90 डिग्री एङ्गल बनाउँछ भने 0 भयो भने त्यो।
हजुर, हुन्छ।
अब त्यहाँ त्यो फर्मुलामा हालिदेऊ त कस थिटावालामा, cos theta is equals to A vector dot B vector upon A भेक्टरको magnitude र बी भेक्टरको म्याग्निट्युड हाल त यहाँ भ्यालु। ए डट बी कति? 6 छ, ए भेक्टरको म्याग्निट्युड चाहिँ 10 भयो, इन्टु 1 छ, भ्यालु कति दियो यसले? 6/10 नै दियो हो। अनि थिटा इक्वल्स टु कति? कस इन्भर्स 6/10 भएन। अब क्लियर छ?
Yes sir. Yes.
ल, कोएफिसिएन्ट र क्वार्टाइल डेभिएसन तपाईँलाई दिएको छ। सिक्युडी कति छ? 0.25 है। Upper quartile that is Q3 हामीलाई कति दिएको छ? 75। अनि find the lower quartile Q1 निकाल्न भनेको छ, निकाल्न सक्नुहुन्छ है। सिक्युडी is equal हामीसँग के हुन्छ? Q3 minus Q1 upon Q3 plus Q1।
Q3 plus Q1.
Value हाल्नुहोस्। 0.25 is equals to 75 minus Q1 upon 75 plus Q1। Solve गर्नुहोस् यसलाई, Q1 को भ्यालु निकाल्नु कति आउँछ?
45।
एकैछिन है, तिमीहरूको केएमसिएस को सेट 7 पनि बाँकी छ। कति आयो? Q1 is equals to
45।
45 है, अप्सन सी ठिक छ। 98 number, cos 35 minus cos 25, cos A minus cos B को भ्यालु तिमीलाई थाहा छ है। फर्मुला के हुन्छ? -2 sin A plus B by 2, त्यस्तै गरी sin A minus B by 2 हो।
Sin B by 2 हो।
यो थाहा छ है फर्मुला। अनि हामीसँग cos 35 minus cos 25 छ भने भ्यालु हालिदेऊ के के आउँछ?
हो, यो फर्मुला थाहा छ।
-2 sin 35 plus 25 by 2 भनेपछि कति 30 हो, सिधै लेखिदिउँ हो, into 35 minus 25 by 2 that is 10 by 2 भनेको sin 5 degree हो कि होइन?
हो।
हो, बुझियो कि बुझिएन यो कि पुरो स्टेपै लेख्नुपर्छ?
बुझियो sir.
-2 into sin 30 value चाहिँ 1 by 2 into sin 5, 2 2 काट्यो, भ्यालु के आयो? Minus sine 5 degree.
Sin 5।
Option मध्ये चाहिँ कुन म्याच भइरहेको छ हेरौँ त। साइन 5 जुन छ हामीले cos 95 लाई cos 90 plus 5 लेख्न मिल्छ। यो भनेको पनि माइनस साइन 5 डिग्री हो कि होइन?
हो सर।
अप्सन के हुन्छ हाम्रो? अप्सन बी करेक्ट हुन्छ। ठिक छ?
हो।
क्लियर छ?
हो यो।
99 number, the inequality of the shaded region. ल, सेडेड रिजनको चाहिँ इनइक्वालिटी निकाल्नुहोस्, के हुन्छ? सबभन्दा पहिला दुईटा पोइन्ट हामीलाई दिएको छ, 0, 4 र के दिएको छ अर्को 6, 0 हो। यसको इक्वेसन अफ लाइन निकाल्नु छ भने कस्तो आउँछ? स्लोप निकाल्नु भयो भने 0 minus 4 upon 6 minus 0, that is minus 2 by 3 हो।
हो।
भनेपछि y minus 4 is equals to minus 2 by 3 x minus 0, that is y minus 4 is equals to minus 2 by 3 x हो। Y is equals to कति भयो? Minus 2 by 3 x plus 4 हो। अब यदि हामीले तलतिर दिएको छ भने हामी के गर्छौँ?
हो।
लेस देन गर्छौँ कि गर्दैनौँ? Y is less than equals to minus 2 by 3 x plus 4 हो। यसलाई सल्भ गर्दा त के हुन्छ? 3y less than equals to minus 2x हो,
हो।
अनि प्लस 12 हो कि होइन?
हो। हो सर।
हो।
हो।
तल्लोतिर गरेको छ भने लेस देन हुन्छ कि ग्रेटर देन हुन्छ? ओके, इनइक्वालिटीमा हामीले चाहिँ माइनस साइनले मल्टिप्लाई गर्नु पर्यो अब सबैलाई, नेगेटिभमा माइनस साइनले मल्टिप्लाई गर्नुपर्छ र पहिला सल्भ गरौँ यसलाई। पख, 2x यतापट्टि ल्यायो। यसको इक्वेसन अफ लाइन के हुन्थ्यो? यहाँबाट निकाल्दाखेरि चाहिँ 2x plus 3y is equals to 12 होइन? नेगेटिभ छ भने उल्टो हुन्छ है। यहाँ फेरि नेगेटिभ छ भने यसको चाहिँ सिम्बल उल्टो हुन्छ, I think so हो। हिट एन्ड ट्रायल गरौँ त। 4 र 6 राख्यो भने 3 into 6 plus 2 into कति छ यो? वाइको भ्यालु चाहिँ 4 छ, 18 अनि 18 छ, ठिक छ, यही हुन्छ। साइन यही हुन्छ है। साइन के हुन्छ? यदि हाम्रो चाहिँ एक्स नेगेटिभ, स्लोप नेगेटिभ छ भने हामी के गर्छौँ? साइनलाई चाहिँ अपोजिट लिन्छौँ है। स्लोप पोजिटिभ भएको भए चाहिँ हामी के गर्थ्यौँ? त्यसलाई तल बिलो छ भने चाहिँ लेस देन, अप्पर छ भने चाहिँ ग्रेटर देन लिन्थ्यौँ है। स्लोप नेगेटिभ आएको कारणले हामी के गर्छौँ? यदि बिलो छ भने त्यसलाई ग्रेटर देन लिने, अप्परलाई के लिने फेरि लेस देन लिने। हाम्रो चाहिँ केसमा कस्तो छ? बिलो छ कि अप्पर छ? के छ?
बिलो छ। बिलो।
बिलो छ है। बिलो छ भने चाहिँ के लिनु पर्यो? स्लोप नेगेटिभको केसमा ग्रेटर देन लिनु पर्यो। यसलाई सल्भ गरौँ अब के हुन्छ? 2x plus 3y should be greater than के? 12। अप्सन कुन हुन्छ हाम्रो? Option B is our correct option है। ठिक छ, क्लियर छ? छैन?
यो सर सर।
यसको त कन्डिसन नै छ, के हुन्छ कन्डिसन?
अँ। सर यो C1 C2 के हो सर?
सर्कमफ्रेन्स।
अँ,
सेन्टरको डिस्टान्स हुन्छ यो सेन्टरको। हामीले यसको कन्डिसन पढाएको छौँ है कोअर्डिनेटमा, C1 into C2 is equals to के हुन्छ? R1 plus R2 हुन्छ। ठिक छ है, जो कि हाम्रो अप्सनमा चाहिँ सायद मेबी दिएको छैन, दुईटा अप्सन चाहिँ सेम गर्दैछ।
के हुन्छ? कुनै अप्सन मिला छैन है। C1 into C2 is equals to के हुनु पर्यो कन्डिसन? R1 plus R2। ठिक छ, यसलाई मैले टिक लाएन, तिमीहरू याद राखिराख है। ओके ल, कसैलाई केही समस्या छ यहाँसम्म? केही नबुझेको?
छ सर।
केमा समस्या छ?
त्यो अघि एउटा क्वेसन थियो त, केही नम्बर ठ्याक्कै याद आइरहेन।
कुन इनइक्वालिटी वाला हो?
अनि यो सेटमा होइन, अर्को सेटमा थियो।
अर्को सेटमा त अर्को भन्नु पर्दैन लास्टमा सोद्धाखेरि।
बिर्सियो त्यतिखेर, बल्ल याद आइरहेछ।
ओके, कति नम्बर थियो?
अगाडि नै थियो, स्टार्टिङमा।
के स्टार्टिङमै थियो? कुन?
त्यो पावरमा तिनवटा थियो त, एबिसी पावरमा हो यो 86 नम्बर। यसमा ठ्याक्क कसरी थाहा पाउनु भयो 3 3 1 हाल्ने?
कसरी थाहा पायो?
उम्,
ल यहाँ हेर्नुहोस्, यो चाहिँ थर्ड टाइम छ, थर्ड कि फोर्थ टाइम छ है। फेरि क्लास रेगुलर आउने गर्नुहोस्। हिजो हामीले डिस्कस गरेका थियौँ यसको बारेमा है।
हस्।
2 3 7 6 लाई प्राइम फ्याक्टर गर्ने, 2ले डिभाइड जान्छ यो। कति आउँछ 2ले डिभाइड गरेपछि? 1 1 8 8 हुन्छ। यो पनि 2ले डिभाइड जान्छ हो।
उम्,
5 9 4 हुन्छ, यो पनि 2ले डिभाइड जान्छ हो।
उम्,
2 9 7 हुन्छ, हो कि होइन? 9 2 11 11 7 18, 3ले डिभाइड 99 भयो, यो पनि 3ले डिभाइड जान्छ हो।
33।
33 भयो, यो पनि 3ले डिभाइड जान्छ हो।
उम्,
11 आयो। अब डिभाइड जान्छ त कहिले?
जाँदैन।
त्यही भएर 2 3 7 6 लाई हामीले चाहिँ 2 को पावर 3 इन्टु 3 को पावर 3 इन्टु 11 को पावर 1 लेख्न पायो त।
आयो।
2 को पावर 3 इन्टु 3 को पावर 3 इन्टु 11 लेख्न पायो।
उम्,
त्यही लेखा हो। अब हामीले कम्पेयर गर्नुपर्ने थियो, 2 को पावर ए थियो इन्टु 3 को पावर बी थियो इन्टु 11 को पावर सी थियो। ए को ठाउँमा के 3 भएन, बी को ठाउँमा 3 भएन, सी को ठाउँमा 1 भएन।
उम्, उम्,
A plus B plus C कति? 3 प्लस 3 प्लस 1 होइन?
उम्,
अब बुझ्यो कसरी आयो 7?
Yes sir.
Very good. अझै छ कसैलाई केही?
सर मलाई एउटा क्वेसन थियो, त्यो √2 प्लस √2, त्यो रुट के अन्डर क्या, √2 plus √2 plus √2 अनि इन्फिनिटीसम्म जान्छ नि, त्यसको एन्सर के हुन्छ?
√2 plus √2 plus √2 यस्तो वाला, √2 प्लस √2 प्लस यस्तो वाला।
अँ, त्यही रुट रुट के। हजुर हजुर।
यसको मैले इन्फिनिटीसम्म गयो भने यसको मैले ट्रिक केही भनेको थिएँ,
हजुर, भन्नुभएको थियो, मैले बिर्सेँ।
बिर्सिनु भयो? त्यो भिडियो फेरि हेर्नुहोस्, त्यसपछि मलाई आएर सोध्नुहोस्।
यसको एन्सर चाहिँ के हुन्छ? यसको एन्सर चाहिँ के हो?
पहिला तपाईँ पहिला त्यसको भिडियो गएर हेर्नुहोस्, त्यसपछि मलाई भन्नुहोस्। फेरि बुझ्नु भएन म त्यहाँ ठ्याक्कै एन्सर भनिदिन्छु।
खोज्नुपर्छ भनिदिनु न।
खोज्नुपर्छ त्यो मैले किन भने तपाईँलाई मेहनत किन गराइरहेको छु भन्दाखेरि त्यो पढ्ने बेलामा त्यो सँगसँगै तपाईँले दुई तिनवटा कुरा अझै सिक्नुहुन्छ कि
हजुर।
है।
हुन्छ सर।
नोट्समा हुन्छ होला, नोट्स एकचोटि पल्टाउनुहोस्। तपाईँहरूलाई मलाई थाहा छ तपाईँ नोट्स पनि पल्टाउनु हुँदैन, पल्टाउनुहुन्छ?
हजुरले पठाउनु भएको कि आफै बनाएको? आफै बनाएको नोट्स?
होइन, मैले पढाउने बेला जुन नोट्सहरू पठाइरहेको छु थ्योरी क्लास पढाउने बेलामा त्यो नोट्स कहिले पल्टाउनु भएको छ?
हजुर। हजुर। छैन सर। छैन।
छैन नि? एकचोटि त्यसलाई गएर एक्सप्लोर गर्नुहोस्।
छैन। हुन्छ सर।
त्यसपछि त्यही पनि बुझिएन भने मलाई आएर चाहिँ सोध्नुहोस् है।
हुन्छ। हुन्छ।
मलाई मेसेज गर्दा नि हुन्छ, यो चाहिँ जरुरी छैन क्लासमा चाहिँ सोध्नुपर्छ। मलाई मेसेज गर्दा पनि हुन्छ, मेसेज गर्नुहोस्, म तपाईँलाई सिकाइदिइहाल्छु
हजुर। हुन्छ सर।
है।
हुन्छ।
कि अहिले नै चाहियो?
होइन सर, म खोज्छु, आएन भने हजुरलाई मेसेज गर्छु।
आएन भने मेसेज गर्नुहुन्छ।
हजुर।
ल, यसको अलि हिन्ट म दिइहाल्छु है।
ठिक छ?
हुन्छ।
त्यो टाइममा गएर चाहिँ खोज्नु होला के। यदि त्यस्तो खाले क्वेसन चाहिँ रुट टू वाला जुन छ, यो प्लस वाला जुन छ नि है, यस्तो खाले चाहिँ इन्फिनिटीसम्म गयो भने हामी के गर्छौँ, यसको एन्सर चाहिँ जे यहाँ छ है त्यही लिन्छौँ र यसको फ्याक्टर्स निकाल्छौँ।
हजुर।
ठिक छ? यसको फ्याक्टर्स के के हुन्छ?
हजुर।
दुई भागमा फेरि मात्रै है, फेरि यसको फ्याक्टर्स के के हुन्छ? टू र वान हुन्छ।
हुन्छ।
टू र वान लिने है। यदि हाम्रो प्लस छ भने, यो बिचमा यदि प्लस छ भने बिगर भ्यालु लिने है, यदि माइनस छ भने चाहिँ स्मल भ्यालु लिने है। यस्तो खासमा प्रायः क्वेसन आउने भनेको टू वाला आउँदैन, 12 वाला क्वेसन आउँछ। के आउँछ? मैले धेरै ठाउँमा देखाएको छु। Root under 12 plus root under 12 plus root under यसो गरेर आउँछ के।
हाँ?
12को रुट लिनु, 12को फ्याक्टर निकाल्नु भने के हुन्छ? 4 र 3 आउँछ।
हजुर।
ग्रेड वान भएको थियो, भन्छ।
ठुलो कुन छ?
फोर।
हामीलाई बिचमा प्लस छ भने ठुलो चाहिँ के लिने? 4 लिने। माइनस भएको भए चाहिँ के लिने? 3 लिने। त्यो त्यही पनि एकचोटि तपाईँ के गर्नुहोस्, भिडियो त्यहाँ गएर पल्टाउनुहोस्
हुन्छ सर।
है।
हुन्छ।
त्यसमा अलि अझै क्ल्यारिटी आउँछ कि। ठिक छ?
हुन्छ सर। हुन्छ सर।
ल, अझै कसैलाई छ कि छैन? रेकर्डिङ बन्द गर्दा हुन्छ।